बैशाख 13 गते देखी 19 गते सम्मको साप्ताहिक राशिफल मैले तपाईहरुको माझ लिएर उपस्थित भएको छु। यो हप्ता तपाईको लागि कस्तो रहेको छ र कुन कुन दिनहरू शुभ रहेका छन् त? सर्वप्रथम रहेको छ मेष राशि। मेष राशि भएका व्यक्तित्वहरूलाई यो हप्ता शुभ रहेको देखिन्छ। ज्ञानमा वृद्धि रहनेछ। शिक्षा क्षेत्र राम्रो रहनेछ। यस समयमा शुभ कुराको सोचमा वृद्धि रहने देखिन्छ। मंगलबारबाट चिन्ताहरू निवारण रहनेछ। शुभचिन्तकहरूको साथ प्राप्ति रहने देखा पर्दछ। अप्ठ्यारो स्थितिमा सुधार आउने देखिन्छ। हप्ताका अन्तिम दिनहरूमा व्यापार बढ्ने देखिन्छ। पारिवारिक सम्बन्ध बलियो रहेको देखा पर्दछ। यो हप्ता राम्रो दिनको विचार गर्दा सबै दिनहरू उपयुक्त रहेको देखिन्छन्। वृष राशि। वृष राशि भएका व्यक्तित्वहरूलाई हप्ताको सुरुवाती दिनहरू अशुभ रहेका छन् भने पछाडिका दिनहरू शुभ रहेको देखिन्छन्। आइतबार र सोमबार साधन स्रोत बिग्रने, दौडधुप गर्नुपर्नेछ भने स्वास्थ्यमा समस्या आउने देखा पर्दछ। परिवारमा तालमेल नमिल्ने देखिन्छ। पशु चौपायाबाट नोक्सान रहन सक्दछ। तर मंगलबारबाट सबै दिनहरू उपयुक्त रहेको देखा पर्दछन्। यी दिनहरूमा शिक्षा क्षेत्रमा सुधार रहनेछ। यस प्राप्ति रहनेछ। नयाँ विषयवस्तुमा प्रवेश गर्ने समय रहेको देखा पर्दछ। स्वास्थ्य संकट निवारण रहनेछन्। यो हप्ता आइतबार र सोमबार छोडेर अन्य सबै दिनहरू शुभ रहेका छन्। कुनै पनि काम गर्नको लागि आइतबार र सोमबारलाई त्याग गर्नु उपयुक्त रहने देखिन्छ। मिथुन राशि। मिथुन राशि भएका व्यक्तित्वहरूलाई यो हप्ता मिश्रित फल प्राप्ति रहने योग देखिन्छ। आइतबार र सोमबार पुरुषार्थ काम गर्न सकिनेछ। दाजुभाइ दिदीबहिनीसँग सम्बन्ध राम्रो रहनेछ। कर्मचारीको साथ प्राप्ति रहनेछ। मंगल र बुधबार भने आफ्नै साथीबाट धोका समेत रहन सक्नेछ। अपमानको शिकार रहनुपर्ने देखिन्छ। अपजस सहनुपर्ने देखिन्छ भने घरका सदस्यबाट समस्या सिर्जना रहन सक्दछ। बिहिबार दिनको समयबाट काम कार्यहरू राम्रो रहने देखिन्छ। आर्थिक वृद्धि रहनेछ। यो हप्ता राम्रो दिनको लागि आइतबार, सोमबार, शुक्रबार, शनिबार शुभ रहेका छन् भने अन्य दिनहरू भने अशुभ रहेको देखिन्छन्। कर्कट राशि। कर्कट राशि भएका व्यक्तित्वहरूको लागि यो हप्ता मध्यम रहेको छ। सुरुवाती दिनहरू आइतबार सोमबारमा किनबेचको कार्यहरू बढ्ने देखिन्छ। धन खर्च रहन सक्दछ, तर पछिलाई सोच्न सक्ने समय रहेको देखिन्छ। मंगलबार र बुधबार उपयुक्त रहेको देखिन्छ। दिगो काम प्रारम्भ रहन सक्नेछ। परिवारको साथ सहयोग प्राप्ति समेत रहेको देखिन्छ। तर बिहिबार दिनको समयबाट स्वास्थ्यमा गडबडी हुनेछ। शत्रुहरू वृद्धि रहनेछन्। आफ्ना कामहरू बिचैमा छोड्नु पर्नेछ। परिवारको कारण चिन्तामा पर्नु पर्ने देखिन्छ। यो हप्ता शुभ दिनको लागि मंगलबार, बुधबार उपयुक्त रहेको देखा पर्दछ। सिंह राशि। सिंह राशि भएका व्यक्तित्वहरूलाई यो हप्ता राम्रो रहेको देखिन्छ। दूरदृष्टिको रूपमा काम गर्न सकिनेछ। दुःख सुखलाई महसुस गरी अगाडि बढ्ने समय रहेको देखिन्छ। विवेकले काम लिन सकिनेछ। यो हप्ता खर्च बढ्नेछ, तर पनि पछिको लागि सकारात्मक रहने देखा पर्दछ। यो समय आफ्नो कामले अरूलाई प्रभावित पार्न समेत सकिनेछ। गाउँ बस्तीमा पहिचान बढाउन सकिनेछ। कृषि क्षेत्र उब्जनी राम्रो रहन सक्नेछ भने मेहनत खेर नजाने देखा पर्दछ। यो हप्ता शुभ दिनहरूको हिसाबले आइतबार, सोमबार र शुक्रबार र शनिबार धेरै उपयुक्त रहेका देखिन्छन्। कन्या राशि। कन्या राशि भएका व्यक्तित्वहरूलाई यो हप्ता सामान्य रहेको छ। आइतबार र सोमबार अशुभ रहेको छ भने यो समय धेरै खर्च गर्नुपर्ने देखा पर्दछ। ऋणको भार बढ्ने देखिन्छ भने यात्राको काम सफल रहन सक्नेछन्। परिवारमा संकट छाउन सक्छ, तर मंगलबारबाट दिनहरू सकारात्मक रहने देखा पर्दछन्। यो समय मित्र र परिवारबाट सहयोग प्राप्ति रहनेछ भने मनोरञ्जनमा समय व्यतीत रहनेछ। शुभबारको हिसाबले यो हप्तामा मंगलबार शुभ रहेको छ, बुधबार शुभ रहेको छ र बिहिबार बिहानको समय शुभ रहेको देखा पर्दछन्। कुनै पनि काम कार्यहरू गर्नको लागि यी दिनहरूलाई चयन गर्नु तपाईको लागि यो हप्ता शुभ रहने देखा पर्दछ। तुला राशि। तुला राशि भएका व्यक्तित्वहरूलाई सुरुवाती आइतबार र सोमबार आनन्दसँग व्यतीत रहने देखिन्छ। चिताएको कुराहरू पूरा रहनेछन्। धनलाभको योग समेत प्राप्त रहनेछ। अप्ठ्यारो परिस्थिति हट्न सक्नेछ। मांगलिक कार्यहरू हुने देखिन्छन्। मंगलबारबाट संयमित हुनुपर्ने देखिन्छ। अरू व्यक्तिबाट जोगिनु पर्नेछ, नत्र फसाउन सक्नेछन्। परिस्थिति नियन्त्रण बाहिर जान सक्दछ। रिसलाई नियन्त्रण गर्नु तपाईको लागि उपयुक्त रहनेछ। वैदेशिक काम कार्यहरू बन्न सक्नेछन्। बिहिबार दिनको समयबाट अरूको सेवामा मन जानेछ। सामाजिक काम कार्यहरू गर्न सकिनेछ। रमाइलो समयको साथमा दिनहरू बित्ने देखिन्छन्। शुभ दिनको हिसाबले यो हप्तामा आइतबार शुभ रहेको छ, सोमबार शुभ रहेको छ र अन्तिम शुक्रबार र शनिबार शुभ रहेका छन्। यिनै दिनमा कुनै पनि कार्य गर्नको लागि तपाईलाई शुभ रहेको देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तित्वहरूलाई हप्ताका पूर्वार्ध दिनहरू शुभ रहेका छन् भने अन्तिम दिनहरू अशुभ रहेका देखिन्छन्। सुरुवाती दिनहरूमा कर्मप्रति लगाव रहने देखिन्छ। मान सम्मान प्राप्ति रहनेछ। पिताको भरपूर साथ प्राप्ति रहनेछ भने पैतृक धनबाट लाभ प्राप्ति रहने देखिन्छ। कृषि क्षेत्र राम्रो रहेको देखिन्छ, जसले आय स्रोत पनि बढाउन सक्नेछ। पेसा व्यवसायबाट राम्रो नै रहन सक्नेछ। मांगलिक कार्यहरू हुन सक्नेछन् भने यात्राको कामहरू सकारात्मक रहन सक्नेछन्। अन्तिम शुक्रबार र शनिबार भने अशुभ रहेको देखिन्छ। नसोचेको काममा खर्च हुनेछ भने आफ्नो ढिपी जित्ने बानीले अप्ठ्यारोमा पर्न सकिन्छ। शुभबारको विचार गर्दा यो हप्ता आइतबार, सोमबार शुभ रहेका छन्। त्यसैगरी बुधबार शुभ रहेको छ र बिहिबार बिहानको समय शुभ रहेको छ। कुनै पनि नयाँ कामको लागि, कुनै पनि व्यक्तिसँग भेटघाटको लागि यी दिनहरूलाई चयन गर्नु यो हप्ताका लागि तपाईलाई शुभ रहन सक्ने देखिन्छ। धनु राशि। धनु राशि भएका व्यक्तित्वहरूलाई यो हप्ता अत्यन्त सकारात्मक रहेको देखिन्छ। सबै दिनहरू शुभ रहेका देखिन्छन्। समयको सदुपयोग गर्नु अत्यन्त उपयुक्त रहेको छ। यो समय धर्म कर्ममा रुचि बढ्नेछ। धार्मिक यात्राको योग समेत प्राप्ति रहनेछ। भाग्यको साथ समेत प्राप्ति रहनेछ। वैदेशिक कामहरू बन्न सक्नेछन्। मान सम्मान प्राप्ति रहनेछ र जागिरमा पदोन्नतिको सम्भावना रहेको देखिन्छ। आम्दानी बढ्नेछ। आर्थिक संकट निवारण रहन सक्नेछन्। आम्दानीको स्रोत बढ्दा मन खुसी रहन सक्नेछ। मन शान्त रहनेछ। सकारात्मक सोचका साथ अगाडि बढ्दा मान सम्मान समेत प्राप्ति रहनेछ। सामाजिक काममा अब्बल भइनेछ। पदोन्नतिको सम्भावना समेत रहेको देखिन्छ। शुभबारको हिसाबले सबै बारहरू उपयुक्त रहेका देखिन्छन्। मकर राशि। मकर राशि भएका व्यक्तित्वहरूलाई यो हप्ता मध्यम फल प्राप्ति रहनेछ। सुरुवाती आइतबार र सोमबार भने अशुभ रहेका छन्। यस समयमा कुनै पनि कामको सुरुवात तपाईको लागि अशुभ रहन सक्नेछ। अनावश्यक दुःख पाउनु पर्ने समय देखिन्छ। जे कार्य गर्दा पनि सचेत रहनु पर्ने देखा पर्दछ। तर मंगलबारबाट समय सकारात्मक रहनेछ। यस पछाडिका सबै दिनहरू तपाईको पक्षमा रहनेछन्। बाधा अड्चन हट्नेछन् भने सकारात्मक सोचको वृद्धि समेत रहन सक्नेछ। कार्यक्षेत्रमा प्रशंसा प्राप्ति रहनेछ। अधुरा कामहरू पूरा रहनेछन्। राम्रो दिनको हिसाबले मंगलबार, बुधबार, बिहिबार, शुक्रबार यो हप्ता तपाईको लागि शुभ रहेका छन्। यिनै दिनलाई विचार गरेर कुनै पनि नयाँ कार्यको सुरुवात, कुनै व्यक्तित्वहरूसँग विशेष भेटघाट र कुनै पनि समयको यात्राको लागि तपाईले चयन गर्न सक्नुहुनेछ। कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तित्वहरूलाई यो हप्ता मिश्रित फल प्राप्ति रहने देखा पर्दछ। हप्ताका सुरुवाती दिनहरू र अन्तिम दिनहरू शुभ रहेका छन् भने बीचका दिनहरू अशुभ रहेको देखा पर्दछ। सुरुवाती समय प्रेम सम्बन्ध राम्रो रहनेछ। विवाहको कुरा अगाडि बढ्न सक्दछ। अदालती काम कारबाहीमा सकारात्मक फल प्राप्ति समेत रहन सक्दछ। तर मंगलबारबाट बिहिबार बिहानको समयसम्म भने कष्टदायक फल रहने देखिन्छ। यस समय अशुभ रहनाले दुर्घटनाको योग समेत रहेको देखा पर्दछ। यात्रा गर्दा ध्यान दिनु उपयुक्त रहनेछ। शुक्रबार र शनिबार भने उपयुक्त समय रहेको छ, जसमा मान सम्मान समेत प्राप्ति रहनेछ। यात्राको अवसर समेत प्राप्ति रहन सक्ने देखिन्छ। राम्रो बारको हिसाबले यस हप्ता आइतबार राम्रो रहेको छ, सोमबार राम्रो रहेको छ, शुक्रबार र शनिबार पनि अत्यन्त शुभ रहेका छन्। यिनै दिनलाई चयन गरेर कुनै पनि कार्यको प्रारम्भ गर्नु अथवा यस हप्तामा कुनै पनि नयाँ कामको लागि यी दिनलाई चयन गर्नु अत्यन्त राम्रो रहन सक्दछ। र अन्त्यमा मीन राशि। मीन राशि भएका व्यक्तित्वहरूलाई यो हप्ता धेरैजसो दिनहरू शुभ रहेका छन्। यो हप्ता आइतबारदेखि बिहिबार बिहानको समयसम्म तपाईको हितमा रहेको देखिन्छ। यस समयमा चिन्ता निवारण रहन सक्नेछ। शंकास्पद कुराहरूको समाधान समेत रहन सक्दछ। ऋणमा कमी आउनेछ। दैनिक कार्यहरू सकारात्मक रहनेछन्। व्यापार फस्टाउन सक्नेछ। तर शुक्रबार र शनिबार संकट आइलाग्न सक्दछ। धन फस्न सक्दछ। सचेत रहनु पर्नेछ। अनावश्यक दौडधुप गर्नुपर्नेछ। अनावश्यक चिन्ताले तपाईलाई समस्यामा पार्न सक्दछ। एकहोरो जिद्दी गर्नेपना र आफ्नो रिस नियन्त्रण गर्न नसक्दा अप्ठ्यारोमा पर्न सकिने देखा पर्दछ। यो हप्ता कुनै पनि शुभ समयको लागि तपाईले शुक्रबार र शनिबारलाई छोडेर अथवा आइतबार, सोमबार, मंगलबार, बुधबार र बिहिबार बिहानको समयसम्म अत्यन्त शुभ रहेको छ भने बिहिबार दिनको समय, शुक्रबार र शनिबार अत्यन्त अशुभ रहेका छन्। यी दिनलाई छोडेर कार्य गर्नु तपाईको लागि राम्रो रहन सक्ने देखिन्छ। राशिफलले जे जस्तो भने तापनि तपाई आफ्नो दैनिकी क्रियाकलापहरूलाई सकारात्मक सोच राखेर निरन्तरता दिनुहोला। पक्कै पनि तपाईको हातमा सफलता प्राप्ति रहनेछ। हामीलाई बिदा दिनुस्। नमस्ते।